ल भाइ, लामो समयपछि भेट्ने अवसर जुर्यो दाजुभाइको। लगभग 3-4 महिनै भयो भाइसँग भेट्नु नपाएको।
है, त्यही।
यो नजिकको तीर्थ चाहिँ हेला हुने हो कि यार।
होइन, त्यही त, मैले तपाईँ नेपाल जानुभयो होइन, I think कति अलमोस्ट 2 महिना बस्नुभयो अनि तपाईँ आफ्नो पारिवारिक जीवन भेटघाट नेपाल जानुभयो। I was very happy to see you होइन। तपाईँ नेपालमा आफ्नो आमासँग होइन, परिवारसँग एउटा क्वालिटी टाइम बिताएको खुसी लाग्यो, किनकि मैले लास्ट टाइम गएको थिएँ। त्यसपछि हामीले अब अनलाइन त कुरा भएर त भेट्नुपर्छ भनेर अनि फाइनल आज भेट्यौँ, खुसी लागिरहेको छ।
Thank you. यसपटक चाहिँ सर्टकटमा भन्नुपर्दा आमा छोरी मात्रै जाने योजना थियो।
हजुर हजुर
अनि फेरि सल्लाह भइसकेपछि म पनि जोडिएँ। नेपालमा यसपटक राम्रै भयो। अब 84 वर्ष पुग्नुभएको आमासँग एकदम मजासँग समय बिताएँ, आमासँगै हिँडेँ, बसेँ, खाएँ यसपटक। अनि त्यसपछि छोरीको पनि एउटा इङ्गेजमेन्ट भयो। दुईवटा महत्त्वपूर्ण कुराहरू मेरो जीवनमा मैले सम्पन्न गरेँ।
तपाईँलाई फेरि पनि बधाई छ। त्यही त,
खुसी खुसी कुरा थियो। अब इष्टमित्र, साथीभाइ, गाउँठाउँको सबैसँग विगतका तिता मिठा अनुभवहरू गरियो अनि रमाइलो भन्यो।
के के चेन्ज पाउनु हो लास्ट टाइम त काठमाडौँमा यसपालि? काठमाडौँ अनि प्रायः काठमाडौँ नेपालमा ओभरअल?
होइन, ओभरअल नेपालमा अब जेनजी पछि, जेनजीको आन्दोलन पछाडि नेपाल पुगेको, नेपालमा हरेक चिजहरूको सकारात्मक परिवर्तनहरू त भइरहेछ।
हजुर
अनि अब त्यसमा अब जनताको अपेक्षा पनि ठुलो छ। अनि त्यसपछि एउटा असन्तुष्टि भनेको राजनैतिक दलहरूप्रति छ।
हजुर,
उहाँहरूले जुन भूमिका अझ खेल्नु पर्थ्यो त्यो खेलेको छैन भन्ने छ। तर समग्रमा हेर्दा नेपाल परिवर्तन भइरहेको मेरो आफ्नो अनुभव छ। अनि भाइ, आजभोलिको दिनचर्या के छ, कसरी बितिरहेछ, के छ?
त्यही त, अब 2025 अलिकति मेरो पनि हेभी इयर नै भनौँ। अब थोरै व्यक्तिगत जीवनमा तलमाथि भइरहेको छ नै, तर ओभरअल राम्रै भयो। सो तर 2026 चाहिँ अलिकति लाइटर लाइफ, अब लाइटर मेन्टली फिजिकली अलिकति लाइट भन्छ नि, अलिकति हल्का गरेर 2026 जानुपर्छ भनेर अनि सुरु गरिसक्यौँ हामीले होइन। So happy new year to all of us होइन, सबैजनालाई ह्याप्पी न्यु इयर पनि।
yes,
अनि अब त्यही त, अब अलिकति अब 2026लाई अब कसरी राम्रो गर्ने त्यही प्रयास हुन्छ, त्यही नै छ।
मेरो पनि अब यो जनवरी 5मा मेरो जन्मदिन, अनि त्यसपछि नयाँ वर्षको प्रारम्भ।
ग्रेट दाइ
अनि त्यसपछि मेरो छोरा पनि यो मिङमार पनि 21 वर्ष टेक्यो। अमेरिकन नियमअनुसार चाहिँ अब बाउसँग एज अ चियर्स गर्ने समयमा आइपुग्यो होइन।
है। ए ओके, it's great.
अनि अबको यो 2026बाट चाहिँ मैले सिकेको, भोगेको, जानेर वा नजानेर म नेपालमा हुँदा 16 वर्ष मिडिया क्षेत्रमा म क्रियाशील रहेँ।
हजुर हजुर
अब बिचमा विभिन्न खालको समस्या, टेक्निकल कठिनाइहरूले गर्दा आफूले चाहेर पनि त्यसलाई निरन्तरता दिन सकिएन।
हजुर हजुर,
कहिले के हुने, कहिले के परिवारसँग बिछोडिने, कहिले कामको, कहिले चाहिँ अब विभिन्न अवसरको खोजीले गर्दा गर्दा फाइनल्ली तपाईँ साथीभाइ सबैको, इष्टमित्रहरूको राम्रो सुझाव सल्लाहले गर्दा अहिले फोर्ट वर्थ टेक्सासमा म यहाँ बस्ने, एउटा घर लिएर बस्ने मौका पाएँ। र अब यो 2026मा चाहिँ मैले चाहिँ अब अझ यसलाई यो टेक्नोलोजी, इन्फर्मेसन एन्ड टेक्नोलोजीलाई, सूचना र प्रविधिलाई प्रयोग गरेर हाम्रो समुदायको दाजुभाइ तथा दिदीबहिनीहरूको कथा, उनीहरूले भोगेका कुराहरू, उनीहरूको सफलताका कुराहरू अझ व्यापक रूपले अगाडि बढाउने भन्ने लक्ष्य राखेको छु।
ठिक छ त, अल the best दाइ। अनि तपाईँले राम्रो गरिरहनु भएको छ। अनि त्यही त, अब तपाईँलाई जनवरी 5को ह्याप्पी बर्थडे, त्यसमा मेरो 7thमा मेरो, हामी एउटै महिनामा जन्मेर रहेछ, दुवैजनालाई ह्याप्पी बर्थडे होइन। सो हामी अब let's move on to हाम्रो ओ हामी ज्यानको मान्छेहरूको जन्मदिन मिल, जन्म महिना मिलेर होला, माइन्डसेट पनि मिल्छ धेरै कुरामा होइन।
4th January 4th मिङमार जनवरी।
So let's move on to हाम्रो अब आजको टपिक नै खास त होइन, अब त्यही त
अनि अस्ति तपाईँलेसँग कन्भर्सेसन हुन्छ, अनौपचारिक कुराकानी हुँदाखेरि दाइ म त 10 डेज जति यो विपासनाको कोर्स गर्ने सुवर्ण अवसर पाएँ, तपाईँलाई पनि मैले जाने कुराहरू सेयर गर्छु भन्नुभयो। खास चाहिँ यो विपासना कोर्स चाहिँ तपाईँलाई कसरी जाने, सहभागी हुने एउटा इच्छा लाग्यो, कसरी हुनुभयो, सर्टकटमा भन्नु।
विपासनाको बारेमा चाहिँ, विपासना अब 10 days Vipassana meditation course चाहिँ मैले ब्याक इन the 2013मा थाहा पाएको फर्स्टमा चाहिँ। त्यतिखेर मेरो एउटा कलिग चाहिँ मसँगै काम गर्ने साथीले चाहिँ जानुभएको थियो। अनि उहाँले चाहिँ धेरै कुरा सेयर गर्नुभयो, भन्नुभएको थियो कि मैले संसारलाई हेर्ने दृष्टिकोण विपासना जानु अघि र पछि फरक भयो, मैले मान्छेसँग डिल गर्ने कसरी, सिचुएसनमा कसरी डिल गर्ने चाहिँ परिवर्तन भयो भनेर उहाँले भन्नुभयो। त्यतिखेर मलाई खासै त्यसको अब गहिरो अर्थ थाहा थिएन, तर त्यो पछि मैले अलिकति बुझ्न खोजिरहेको थिएँ। त्यसै बिचमा अनि यो विपासनाकै बारेमा थाहा पाएपछि अनि 2015 पछि 2015 पछि मलाई अनि अलिकति यो विभिन्न कारणले यो बुद्धको टिचिङहरूप्रति अलिकति बुझ्न चाहिरहेको थिएँ होइन। त्यसपछि 2015मा पनि म एक्चुली रिट्रिट गएको थिएँ, त्यो चाहिँ 5 डेजको रिट्रिट जेन मेडिटेसनमा। त्यतिखेर नै अब आफ्नो व्यक्तिगत जीवन विभिन्न कारणले गर्दा अलिकति मेडिटेसनप्रति चासो भएर म गएको थिएँ, 5 डेज रिट्रिट बसेको थिएँ। त्यसपछि अनि फेरि त्यो गर्दै गर्दा 2018मा आएर मैले विपासनाको किताब पनि पढेको थिएँ। एउटा किताब पनि पाइन्छ हामीले अनलाइनमा। सो त्यो किताब पढेपछि अझै झन् यो ध्यान विधिप्रति मेरो अलिकति इच्छा थियो, तर बिचमा गर्न पाइरहेको थिएन। यही बिचमा अनि यसको बारेमा सुनिरहेको, त्यसै गरी यो हाम्रो बुद्धको टिचिङको बारेमा हाम्रो अब धेरैजना खेनपोहरूसँग पनि भेटघाट भयो होइन, उहाँहरूबाट अलिकति पाइरहेको, तर पर्सनली रूपमा यसको प्र्याक्टिस गर्न पाइरहेको छैन। हरेक कुराको चाहिँ तपाईँको थ्योरिटिकली थाहा हुँदाहुँदै पनि यसको प्र्याक्टिकली गर्न नपाउँदाखेरि चाहिँ अलिकति खड्किरहेको रहेको थियो। त्यसैले विपासना चाहिँ मैले बुझ्दाखेरि चाहिँ यो यसको प्र्याक्टिकल एक्सपिरियन्स गर्ने एउटा विधि भएर त्यसरी नै हो। त्यसरी मैले अनि चाहिँ यो विभिन्न छुट्टी मिलाउनु पर्यो 10 दिनको। फाइनली 2025मा चाहिँ मैले आफ्नो छुट्टीलाई म्यानेज गरेर म चाहिँ अनि भर्खरै अस्ति डिसेम्बर 24देखि 2025को अनि जनवरी 4सम्म चाहिँ मैले म्यानेज गरेँ।
यो सरल भाषामा भनौँ न, म त एकदम यसो अज्ञानी नै छु, केही थाहा छैन।
है
यो विपासना कोर्सको लागि कसरी एप्लाई गर्ने अनि यसको प्रक्रिया के हुन्छ, प्रोसेस के हुन्छ, कसरी सहभागी हुन पाइन्छ?
हजुर, विपासना चाहिँ I think there are few schools उहाँहरूले सिकाउनुहुन्छ होइन। मैले गएको चाहिँ यो SN Goenka in the tradition of Sayagyi U Ba Khin भन्ने एउटा उहाँहरूको ट्रेडिसन छ, त्यो त्यसमा लिएको हो होइन। उहाँहरूको ट्रेडिसनमा चाहिँ तपाईँले उहाँहरूको dhamma.org भन्ने एउटा अनलाइन छ, त्यहाँ गएर तपाईँले सर्च गर्नुहुन्छ। I think मैले अस्ति हेर्दाखेरि 300 अराउन्ड लोकेसन छ, एराउन्ड 120 100 प्लस कन्ट्रिजमा, एराउन्ड the world नै चाहिँ होइन।
Around the world.
त्यसको लागि dhamma.orgमा जाने, तपाईँको लोकेसन कहाँ हो, अमेरिका हो कि नर्थ अमेरिका अथवा नेपाल जहाँ छ होइन, सबै ठाउँमा छ संसारको। त्यहाँ गएर तपाईँले dhamma.orgमा गएर लोकेसन चुज गर्ने, अनि त्यहाँ चाहिँ उहाँहरूको 10 डेजको कोर्सको लागि चाहिँ अनि एउटा त्यहाँ देखाउनु स्केड्युल देखाउनुहुन्छ भने स्केड्युलमा चाहिँ अनि यसको एप्लिकेसन ओपन हुन्छ पहिला। सो फर मी अब डिसेम्बर 24को लागि चाहिँ अक्टोबर लाग्छ, कति अक्टोबर 10 जस्तो लाग्छ। त्यतिखेर चाहिँ एप्लिकेसन उहाँहरूले एप्लिकेसन लिन सुरु गर्छ। मैले चाहिँ भेरी फर्स्ट डेमा नै अनि त्यो एप्लिकेसनमा गएर एप्लिकेसन सबमिट गरेको थिएँ, अनि it was accepted. अनि 2-3 दिनपछि एक्सेप्टेड भन्ने इमेल आउँछ, त्यसपछि दुई चारवटा इमेल कम्युनिकेसन हुन्छ, अनि ठ्याक्कैमा अनि डिसेम्बर 24मा चाहिँ सुरु गरेँ। सो त्यसैले कोही जान चाहनुहुन्छ भने dhamma.orgमा गएर अनि सुन्दाखेरि चाहिँ यो कोर्स चाहिँ अब फेरि तपाईँको छिटै फिलअप भइहाल्छ होइन, लिमिटेड सिटहरू हुन्छ। तपाईँले जान चाहनुहुन्छ भने कुन दिनको एप्लिकेसन भनेको चाहिँ त्यही दिन चाहिँ ट्राई गऱ्यो भने चाहिँ बेस्ट हुन्छ त। त्यसरी चाहिँ dhamma.orgमा गएर।
Just एप्लिकेसन सबमिट गरेर एप्रुभ भइसकेपछि तपाईँलाई उसले सबै इन्फर्मेसनहरू, तपाईँ विपासनाको कोर्समा के के गर्नुपर्छ, तपाईँले के के लानुपर्छ, नियमहरू के के हुन्छ भन्ने प्रोसेसहरू सबै उनीहरूले अनलाइनबाट नै बताउँछ।
हजुर, ठ्याक्कै विपासना के हो भनेर पहिला उहाँले पठाउनुहुन्छ होइन। अब उहाँहरूकै किताबमा भनेअनुसार विपासना भनेको चाहिँ Vipassana was develop as a technique by the Buddha होइन, ब्याक इन आजभन्दा चाहिँ 2500 वर्ष अगाडि बुद्धले डेभलप भएको टेक्निक भन्नुहुन्छ होइन। अनि यहाँ भन्नुहुन्छ उहाँ किताबमा चाहिँ what is Vipassana होइन, it is a technique that will eradicate sufferings. यसले चाहिँ एउटा यस्तो टेक्निक हो, यसले चाहिँ हाम्रो सफरिङ्स भनेको दुःखहरूलाई चाहिँ यसले चाहिँ हटाउँछ है भनेको छ होइन। It is a method of mental purification which allows ones to face life's tensions and problems in a calm balance भनेको एउटा मेथड हो, एउटा यसले चाहिँ एउटा मेथड हो कि एउटा मेन्टल प्युरिफिकेसन, हाम्रो मनलाई चाहिँ यसरी प्युरिफाई गर्छ, जसले गर्दाखेरि चाहिँ हामीले दैनिक जीवनमा आउने समस्याहरूलाई चाहिँ कसरी सन्तुलित रूपमा शान्त रूपमा चाहिँ यसलाई चाहिँ अब हामीले डिल गर्ने भन्ने सिकाउँछ भन्नुहुन्छ होइन। It is an art of living that one can use to make positive contribution to the society भनेको एउटा चाहिँ जीवन जिउने पद्धति हो जसले चाहिँ एउटा सकारात्मक कन्ट्रिब्युसन चाहिँ समाज दिन सक्छ। त्यसैले यो चाहिँ एउटा यो एक खालको टेक्निक भयो होइन। त्यही नै हो, मेन चाहिँ यो टेक्निक यस्तो भयो होइन। त्यसपछि हामीले एप्लिकेसन भरेर त्यसपछि उहाँहरूले पठाउनुहुन्छ सबै मेटेरियल्सहरू अनलाइनमै, यो टेक्निक के हो होइन, यसको कोड अफ कन्डक्ट के हो, तपाईँले के के कुराहरू गर्नुपर्छ भनेर एउटा कम्प्लिट उहाँहरूले इमेलमा सबै पठाउनुहुन्छ तपाईँलाई, त्यो तपाईँ जानुभन्दा अगाडि।
चाहिँ तपाईँले कोर्स गर्दाखेरि टोटल कतिजनाको सहभागी?
हाम्रो कोर्समा चाहिँ म गएँ डिसेम्बर 24मा, त्यहाँ इन भयो, डे 0 भन्छ। त्यहाँ जाँदाखेरि चाहिँ अनि फर्स्ट डेमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब चेक इन हुन्छ भनेको एराइभल चेक इन। त्यहाँ एप्लिकेसन भरिसकेपछि त्यहाँ चेक इनमा चाहिँ अब मैले बुझ्दाखेरि त्यसको क्यापासिटी चाहिँ त्यो सेन्टर चाहिँ म चाहिँ जहाँ गएँ, म गएको चाहिँ यो South West Vipassana Center Kaufman Texas भन्ने छ, जुन चाहिँ साउथ वेस्ट अफ डालस, जस्तो मेकिनीमा जहाँ बस्छ त्यहाँबाट चाहिँ 1 घन्टा 20 मिनट जति लाग्छ। त्यसको क्यापासिटी चाहिँ 100 क्यापासिटी, त्यसमा 60 मेल अनि 40 फिमेल छ उहाँहरूको त्यो क्यापासिटी चाहिँ।
भनेपछि त्यहाँ तपाईँले सबै सबमिट गरेर प्रोसेस सुरु गरिसकेपछि अर्ली इन the morning इभिनिङसम्मको process चाहिँ के हुन्छ मिल्छ?
ओके सो एकदम
फर्स्ट डेदेखि 10 डेजसम्म त अलि तपाईँले समराइज गरेर भन्नु, फर्स्ट डे सेकेन्ड डे के हुन्छ त्यसपछि अलिक समराइज गरेर भनिदिनु एज अ होल।
ल ल ल, यस्तो हुन्छ, डे 0 भन्यो भने डे 0 भनेको चाहिँ पहिला तपाईँ जाने दिन होइन। जाने दिन चाहिँ अब तपाईँले पहिला त आफ्नो लत्ता कपडा हाल्नु पऱ्यो 10 डेजको लागि होइन। त्यहाँ चाहिँ तपाईँले एउटा डोर्म हुन्छ, एउटा इन्डिभिजुअल डोर्म पाउनु रहेछ, त्यसैले तपाईँको डेली युजेसको लागि चाहिने सामान लानु पऱ्यो। And then please make sure that त्यो पर्फ्युमहरू नहाल्नुहोस्, किन एलर्जीहरू भयो भने पर्फ्युम अलाउ हुँदैन रहेछ। डे जेरोमा चाहिँ त्यहाँ अब अराउन्ड 1 to 5को चेक इन गर्नुपर्ने हुन्छ। अब म चाहिँ अराउन्ड 4:30मा पुगेको थिएँ, चेक इन गरेँ। अनि त्यहाँ भोलिन्टियरमा नेपाली साथीहरू नै हुनु रहेछ, खुसी लाग्यो। त्यसपछि उहाँहरूले सहज रूपमा चेक इन गर्नुभयो। अनि त्यो डे जेरोमा गएर तपाईँले आफ्नो भ्यालुएबल्स अनि इलेक्ट्रोनिक्सहरू चाहिँ त्यहाँ बुझाउनुपर्छ पहिला होइन। डे जेरोमा चाहिँ सो अराउन्ड त्यसपछि अराउन्ड 5 PM भित्र बुझाउनुपर्छ। अनि 5:30मा चाहिँ अब लाइट लन्च हुन्छ। डे जेरोमा लाइट लन्च भइसकेपछि 6:15मा चाहिँ ओरिएन्टेसन हुन्छ। ओरिएन्टेसनमा चाहिँ फेरि अब तपाईँले डुज एन्ड डुनट्स भन्ने हुन्छ नि, गर्न हुने नहुने कुराहरू चाहिँ पुरै भन्छ। त्यसपछि त्यहाँ चाहिँ असिस्टेन्ट टिचरहरूलाई चिनाउनुहुन्छ। अनि त्यसपछि डे जेरोको 7:45मा चाहिँ अफिसियली कोर्स सुरु हुन्छ। त्यो डे जेरोमा चाहिँ त्यही हो। अब डे जेरोको प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँको औपचारिकता हुन्छ। डे जेरोको बेलुका चाहिँ अब तपाईँ आउनु भएको छ विपासनाको लागि होइन। त्यसपछि उहाँहरूको फर्मालिटी चाहिँ सुरुमा चाहिँ एउटा तपाईँलाई चाहिँ अब पहिला चाहिँ अब यो हामीले चाहिँ पहिला चाहिँ अब यो शरणगमन भन्छ नेपालमा भनेको चाहिँ बुद्ध धम्म सङ्घसँग चाहिँ एउटा तपाईँले चाहिँ अब रिफ्युज लिनु पऱ्यो होइन। इङ्ग्लिसमा सबैले रिफ्युज लिनुहुन्छ। त्यसपछि पञ्चशील हुन्छ त्यहाँ भनेको पञ्चशील 5% बुद्धले सिकाउनु भएको अब हत्या हिंसा नगर्नु, झुटो नबोल्नु होइन, त्यो जुन पाँचवटाहरू छ होइन। त्यसपछि चोरी नगर्नु होइन। त्यसपछि अरू अब सेक्सुअल मिसकन्डक्ट गर्न पाइँदैन, त्यो 10 डेजको लागि चाहिँ त्यो शिला लिनुपर्ने हुन्छ। त्यसपछि अनि सरेन्डर टु the त्यो अब एन्टायर प्रोसेसको लागि होइन हो। त्यसपछि अनि request to the teaching. Day जेरोमै तपाईँको अनि डे जेरोको प्रोसेस भनेको चाहिँ they will teach you. अब सुरु हुन्छ मेडिटेसन। मेडिटेसन चाहिँ यसको यो कोर्सको फर्स्ट डे जेरोमै आनापान सती भन्ने कतिले सुन्नुभएको होला। यो चाहिँ मेडिटेसन त्यो चाहिँ अब हाम्रो रेस्पिरेसनलाई नै वाच गर्ने भन्छ, हाम्रो श्वास प्रश्वासलाई एज it is नै वाच गर्ने होइन। त्यो डे जेरोमा त्यो सुरु हुन्छ। त्यसपछि आनापान सती चाहिँ अब किन गर्ने भनेर सुन्नुहुन्छ, किनकि हाम्रो माइन्ड चाहिँ अब it's traveling thousands miles होइन, and the thousand of thoughts are coming here and there and so the our goal is to अब हाम्रो विपासनाको गोल भनेको प्युरिफाइङ our mind होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो डे जेरोमा अब आनापान सती सुरु हुन्छ भनेको त्यो आफ्नो रेस्पिरेसनलाई हेरेर आफ्नो माइन्डलाई चाहिँ कन्सन्ट्रेसन गराउने, that's a goal. So त्यही हो। अब डे वानदेखि डे त्यसपछि डे वानको सुरु हुन्छ। डे वानको चाहिँ अब अलिकति स्केजुलमा अब ए स्केजुल रफली डे 10 डेजसम्म जान्छ। 4:30 4 बजे चाहिँ बिहान तपाईँको डे वानमा अब वेकअप मर्निङ बेल हुन्छ, 4 बजी पुरै ड्याङ ड्याङ गर्न आउनुहुन्छ होइन। त्यसपछि 4:30 to 6:30 चाहिँ त्यही तपाईँको अब फेरि मेडिटेसन सुरु भयो है। हिजो सिकाएको आनापाना you do the 4:30 6:30। त्यसपछि तपाईँको 8 बजी चाहिँ अनि बल्ल ब्रेकफास्ट ब्रेक हुन्छ, you get very healthy breakfast होइन। त्यसपछि 8 to 9 चाहिँ ग्रुप मेडिटेसन इन हल। यो ग्रुप मेडिटेसन चाहिँ कस्तो हुँदैछ भन्दाखेरि चाहिँ एउटा गाइडेड मेडिटेसन हुन्छ कि आनापान सती कसरी गर्ने भनेर अब फेरि त्यसलाई अब तपाईँले त्यहाँको गाइडेड मेडिटेसन हुन्छ। अनि यसमा चाहिँ फेरि मैले अघि भने जस्तो यसको मेन गुरु चाहिँ बुद्ध भयो, उहाँले 25 वर्ष अगाडि सिकाउनु भयो। तर यसको टिचिङ प्रोसेस चाहिँ कस्तो रहेछ भन्दा त्यहाँ चाहिँ अलरेडी हामीले जुन हामीले भन्यौँ एसएन गोयङ्का, जसले चाहिँ यो त्यो भिडियो रेकर्डेड छ उहाँको, जहाँ उहाँ चाहिँ एसएन गोयङ्काले चाहिँ अब उहाँको लाइफमा 43 इयर्स चाहिँ सिकाउनु भयो होइन, अब अराउन्ड the world. त्यसपछि उहाँ 2013मा बित्नुभयो। त्यसपछि उहाँको रेकर्डेड चाहिँ छ सबै 1देखि 10सम्म नै। त्यो डे जेरोमा पनि उहाँको प्ले हुन्छ। अब डे वानमा गएर पनि उहाँले कसरी गर्ने भनेर सिकाउनुहुन्छ, उहाँको भिडियो प्ले गर्छौँ हामी सबैजना ग्रुपमा बसेर। अनि 9 to 11 चाहिँ फेरि मेडिटेसन नै हुन्छ होइन। सो 11 to 12 पनि लन्च ब्रेक भयो। अनि 12देखि 1सम्म चाहिँ रेस्ट हुन्छ। अनि त्यसपछि 1देखि 2:30सम्म चाहिँ फेरि मेडिटेसन हुन्छ। फेरि 2:30 to 3:30मा पनि फेरि मेडिटेसन नै हुन्छ। 3:30 to 5 PM फेरि मेडिटेसन हुन्छ होइन। 5देखि 6 चाहिँ बल्ल, 5देखि 6 बल्ल ब्रेक हुन्छ क्या। अनि त्यसपछि 6 to 7 फेरि meditation. So back to back meditation हो त यसमा त होइन, नो टाइम टु अब यताउति त ब्रेक हुन्छ लन्चको, अनि त्यो ब्रेकफास्ट हुन्छ। त्यसपछि 7 to 8:15 चाहिँ फेरि एउटा एभ्री डे चाहिँ एउटा यो उहाँहरूको चाहिँ त्यो डिस्कोर्स भन्छ, टिचिङ भन्छ नि हामी हो। एभ्री डे चाहिँ 7 देखि 8:15सम्म चाहिँ उहाँको जुन हाम्रो गोयङ्काजीको चाहिँ रेकर्डेड भिडियो प्ले गर्नुहुन्छ। अब यो प्रोसेस के हो होइन, एभ्री डेको चाहिँ एउटा उहाँको स्केजुल हुन्छ, अब उहाँले सबै बताउनुहुन्छ, त्यस्तो हुन्छ। अनि फेरि 9 बजीसम्म फेरि अर्को मेडिटेसन हुन्छ बल्ल। अनि 9 बजी चाहिँ हामी हाम्रो रुममा जान पाइन्छ। तर तपाईँको क्वेसनहरू छ भने चाहिँ फेरि 9 बजी फेरि त्यहाँको एसिस्टेन्ट टिचर हुन्छ, एउटा मेलको लागि, एउटा फिमेलको लागि तपाईँले सोध्न सक्नुहुन्छ। यसरी यो होल डे बिहान 4 बजीदेखि 9 बजीसम्मको स्केजुल टाइट हुन्छ त पुरै। So pretty much you're doing meditation अनि लर्निङ, अब यो टिचिङ होइन, त्यही नै हो त। अनि यसरी सुरु हुन्छ एउटा एन्टायर यो 10 डेजसम्म रिपिट भइरहेको छ होइन।
सेम प्रोसेस चाहिँ 10 डेजसम्म यो मेडिटेसन अनि के के कोर्सहरूमा?
ओके, डे यस्तो छ यो अब यो एज I said होइन, यस्तो छ डे वानमा चाहिँ हामीलाई फर्स्टमा सिकाउनु भनेको अब डे जेरोमा हामीले आनापान सती सिकायौँ होइन।
subject इस्युहरू।
अब त्यसपछि डे वानमा गएर चाहिँ अब यो उहाँले के सिकाउनुहुन्छ भन्दाखेरि चाहिँ अनि अब यो what is a path भन्ने कुरा आउँछ कि अब यो खास एन्टायरली अब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ उहाँको एउटा एनालोजी युज गर्नुहुन्छ। तपाईँ चाहिँ एउटा हस्पिटलमा आउनु भएको छ क्या, it's a mental operation without anaesthesia होइन। तपाईँको अब सबैलाई केही न खालको दुःख छ नि त होइन, दुःख भनेको अब मेन्टल दुःख होइन, त्यो दुःखलाई चाहिँ कसरी अब इराडिकेट गर्ने नि त होइन, कसरी यसलाई प्युरिफाइड गर्ने भन्ने एउटा उहाँहरूको मेथड छ कि।
हो, त्यसको लागि चाहिँ अब हामीले डे वानदेखि नै उहाँलाई सुरु गर्नुहुन्छ। अब यसमा चाहिँ पाथ छ भन्नुहुन्छ, के हो त पाथ होइन? बुद्धले सिकाएको पाथ के हो त यसमा होइन? यसमा भनेको चाहिँ अब उहाँले चाहिँ भन्नुहुन्छ यसमा चाहिँ शील, समाधि र पन्ना भन्छ, त्यो चाहिँ पाथ हो है। बुद्धले सिकाउनु भएको चाहिँ एउटा यो पाथ हो। तर यो पाथ भनेको चाहिँ के हो त? तपाईँले शील भनेको के हो त? अनुशासन चाहियो होइन, डिसिप्लिन चाहियो। अनि समाधि भनेको के हो त? कन्सन्ट्रेसन अफ माइन्ड चाहियो। प्रज्ञा भन्छ नेपालमा, प्रज्ञा चाहियो। यो चाहिँ पाथ हो कि यो कसरी एप्लाई गर्ने त अब होइन? एभ्री डे हामीले गर्ने भनेकै एउटा चाहिँ डिसिप्लिन लाइफ बिताउनु पऱ्यो दैनिक जीवनमा।
दैनिक जीवनमा,
अर्को चाहिँ तपाईँको अनि समाधि भनेको माइन्डलाई चाहिँ प्रेजेन्टमा राख्नु पऱ्यो क्या। प्रेजेन्ट भनेको हाम्रो माइन्ड एकदम दौडिरहेको छ, प्रेजेन्टमा राख्नु पऱ्यो होइन, ओभर थिङ्किङ भइरहेको हुन्छ।
ओभर थिङ्किङ
अनि त्यसपछि ज्ञान पनि चाहियो नि त फेरि होइन, त्यो माइन्डलाई गाइड गर्नु त एउटा बुद्धको ज्ञान त्यही हो, एभ्री डे त्यही नै हुन्छ। सो 3 दिनसम्म चाहिँ हाम्रो प्योर मेडिटेसन भनेको चाहिँ यसलाई आनापाना सती नै, which is consider as a foundation क्या। अब यसलाई चाहिँ फाउन्डेसन भनेको चाहिँ अब यो तपाईँको त माइन्ड चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब एउटा बलिरहेको आगो जस्तो त हो नि। तपाईँ बाहिरी संसारमा हुँदाखेरि तपाईँको माइन्ड त त्यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु दौडिरहन्छ। त्यो माइन्डलाई चाहिँ कसरी अब सन्तुलनमा ल्याउनु त होइन? त्यो बलिरहेको आगोलाई त तपाईँको एक दिन एक घन्टा मेडिटेसन गरेर त आगोमा थोरै पानी हाल्यो के हुन्छ, झर्र बल्छ नि त होइन। So that to start the burning fire होइन। सो तपाईँले त डेली प्र्याक्टिस गर्नु पऱ्यो नि त, आगो हाल्नु पऱ्यो। त्यो 3 दिन चाहिँ एकदमै कडा, एकदमै सफरिङ हुन्छ हामीलाई, किनकि त्यो एकदम तपाईँको बाहिरी संसारमा पुरै के के गरेर हुन्छ नि त होइन।
गाह्रो
सो त you have to अब आफ्नो माइन्डलाई त एकीकृत गर्नु पऱ्यो, सेट गर्नु पऱ्यो।
सेट गर्नु त
त्यो 3 दिन चाहिँ फाउन्डेसन अब पुरै त्यसमा प्रयास गर्ने, तर अब तिनै दिनमा अब सक्सेस हुन्छ भने छैन, it can take तर एटलिस्ट पनि यसले चाहिँ अब यो खालको 3 दिनको चाहिँ यसलाई त्यही भन्छ फाउन्डेसन बिल्ड गर्ने भन्छ। जुन फाउन्डेसन बिल्ड गर्ने भनेको चाहिँ हामी एउटा डिसिप्लिन पनि छौँ, माइन्डलाई चाहिँ अब कन्ट्रोल पनि गऱ्यौँ। सो त्यही नै हो पाथ। त्यसपछि फोर्थ डेमा आएर बल्ल अनि विपासना भनेको के हो भनेर सिकाउनुहुन्छ क्या। अन्त अब धेरै खालको मेडिटेसनहरू छ बाहिर होइन, अब there are so many meditation छ होइन। अब त्यो एभ्री इन्डिभिजुअलको चोइसेसहरू कसलाई ठिक हुन्छ के हो होइन। अनि यसको पनि आफ्नै टेक्निक छ विपासनाको। विपासनाको टेक्निक चाहिँ अनि यो चाहिँ मलाई पनि ठ्याक्कै थाहा थिएन। अब जुन एउटा आफूलाई माइन्डलाई कन्सन्ट्रेसन गर्ने पहिला, त्यसपछि एउटा डिसिप्लिनमा बस्ने, त्यसपछि फोर्थ डेमा आएर चाहिँ उहाँहरूको 3 to 5 चाहिँ बल्ल अनि मेडिटेसनको विपासनाको बारेमा टेक्निक दिनुहुन्छ होइन। जसरी हाम्रो नेपालमा पनि भन्छ नि त, अब कुनै पनि एउटा टिचिङ लिँदाखेरि एउटा विभिन्न फेजेसहरू हुन्छ नि त होइन। विपासना भनेको चाहिँ के रहेछ भनेको चाहिँ अब विपासनाको ठ्याक्कै नेपालीमा चाहिँ भन्छ कि एउटा विशेष रूपले हेर्नु भन्छ क्या, कुनै पनि वस्तु, अवस्था र व्यक्तिहरूलाई होइन विशेष रूपले हेर्नु, अथवा इनसाइड अथवा look really as it is भन्छ नि, जस्तो छ त्यसै गरी यसलाई हेर्नु भन्छ होइन। त्यसको ट्रेनिङ गर्नुपर्ने हुन्छ। विपासनाको ट्रेनिङमा चाहिँ डे फोर्थको 3 to 5 को सेसनमा चाहिँ अनि हिजोसम्म चाहिँ हाम्रो रेस्पिरेसन अथवा यो श्वास प्रश्वास चाहिँ नाकको वरिपरि मात्रै थियो। The reason why is like जति धेरै कम स्मल सेक्सनमा तपाईँले के अरे फोकस गर्नुहुन्छ नि, सो त्यो माइन्ड त्यतिकै सार्पन हुन्छ भन्छ क्या, सार्पन हुन्छ होइन। त्यसैले गर्दाखेरि अब तपाईँको माइन्डलाई अब त्यो सार्प अलिकति सार्प भएको माइन्डलाई चाहिँ डे फोर्थमा आएर चाहिँ लेट्स अब त्यसको टेक्निक चाहिँ के रहेछ, अब तपाईँको माइन्डलाई चाहिँ विपासनाको मेन टेक्निक चाहिँ त तपाईँको अब दिमागलाई चाहिँ अब यो ट्राइङ्गुलरबाट अनि लिप्सको एरियाबाट माथि अब हेड टु टो चाहिँ अब्जर्भेसन भन्छ। त्यो हेड टु टोलाई चाहिँ अब्जर्भेसन गर्ने भन्छ, यसलाई बडी स्क्यानिङ पनि भनिन्छ। भनेको चाहिँ अब तपाईँले आफ्नो इनर वर्ल्ड हेर्ने कि यो विपासनाको मेन कन्सेप्ट नै तपाईँले इनर आफूभित्र इनवर्ड जर्नी भन्छ नि त। भने इनवर्ड जर्नी भनेको चाहिँ तपाईँले बाहिरी संसार धेरै हेरिसक्यो होइन, अब आफैले आफूलाई चाहिँ इक्जामिनेसन गर्नु, इभ्यालुएसन गर्नु पऱ्यो क्या। टक्क तपाईँले आफ्नो मजाले ध्यानलाई अब एकाग्र पारेर होइन, अनि त्यसपछि टप तपाईँको पहिला आनन्दले त्यो अब आँखा चिम्म गरेर होइन, जुन अनि तपाईँको माइन्डलाई चाहिँ पुरै विथ अवेरनेस भनेको एकदमै त्यो अवेरनेस भनेको होस भएर टाउकोदेखि एभ्री इच अङ्गहरूमा के टाउको स्कल्प भयो, कान भयो, आँखा भयो होइन, सबैले स्क्यान गर्दै लाउने भन्छ कि टक्क अडेर होइन, अवेरनेस अनि मजाले स्क्यान गर्दै आउने होइन। अनि स्क्यान गर्दाखेरिको अर्को भावना गर्नु भनेको चाहिँ अनित्य भावना गर्नु भन्छ क्या। अनित्य भनेको चाहिँ यो चाहिँ अब आउँछ जान्छ भइरहेको छ, आउँछ जान्छ भइरहेको छ, बसिराख्ने होइन है भन्छ क्या। जति पनि सेन्सेसन हुन्छ नि त बडीमा, तपाईँले स्क्यान गर्दै आउँदाखेरि तपाईँको कोही दुखिरहेको हुन्छ, कतै चिलाइरहेको हुन्छ, कतै तातो भइरहेको हुन्छ, यो बडीमा चाहिँ जे जे आउँछ यसलाई चाहिँ अनि अर्को भावना चाहिँ इक्वानिमिटी भन्छ, त्यो चाहिँ समभाव। अब तपाईँलाई चाहिँ दुईवटा भेरी इम्पोर्टेन्ट कुरा चाहिँ एउटा चाहिँ अवेरनेस चाहियो, अर्को चाहिँ समभाव चाहियो क्या। जति पनि तपाईँले अब्जर्भ गर्नु पऱ्यो अब हेड टु टो हरेक बडी स्क्यान गरेर अनि तपाईँले चाहिँ तपाईँको माइन्ड त्यहाँ मात्रै राख्नु पऱ्यो कि माइन्ड बाहिर लानु भएन होइन, प्रयास गर्नु पऱ्यो। अब माइन्ड जान्छ मजाले होइन, माइन्ड जान्छ, तर माइन्ड ल्याउँदै गर्ने ल्याउँदै गर्ने होइन।
जान्छ
अनि तपाईँको आफैले आफूलाई हेर्नु पऱ्यो कि मेरो कहाँ दुखिरहेको छ त होइन, के भइरहेको छ। तर त्यति गर्दाखेरि चाहिँ मलाई दुख्यो पनि नभन्ने या आनन्द पनि नभन्ने। यसको मेन माइन्ड ट्रेनिङ भनेको हाम्रो ओल्ड ह्याबिट भनेको चाहिँ रियाक्सन भन्छ क्या। बाहिर केही देख्यो कि वाह क्या राम्रो, कति नराम्रो, अब त रियाक्सन दिइहाल्छ नि त हामीले होइन।
दुइटा
त्यो रियाक्टिभ माइन्डलाई चाहिँ कसरी you now balancing mind बनाउने भन्छ मेन कन्सेप्ट चाहिँ क्या। सो त्यो रियाक्टिभ माइन्ड थियो, अब यसलाई चाहिँ ब्यालेन्सिङ गर्नको लागि चाहिँ to looking in yourself. तपाईँले त आफ्नो ज्यान त थाहा थिएन नि त के भइरहेछ भनेर होइन। हो त्यो मेन्टल्ली तपाईँले चाहिँ पुरै एकाग्र भएर त्यो अनुभव गर्दै जाने कि। सो because यसको चाहिँ मेन टिचिङको अर्को भेरी इम्पोर्टेन्ट हुन त अब मैले 10 मिनट गरेर पुरै भन्न त आउँदैन दाइ होइन, तर what I learn is अनित्य भावना गर्नु भनेको चाहिँ हामीले यो अनित्य भावना भनेको चाहिँ यो सेन्सेसन जति पनि आउँछ, ग्रस एन्ड सब्टल भन्छ भनेको त्यसलाई चाहिँ आउने जाने भइरहेको छ है भनेर चाहिँ भावना गर्नु भन्छ है, त्यति मात्रै भन्छ। फेरि स्क्यान गर्दै जाने, त्यो रियाक्सन नदिने, that's Vipassana training. त्यो फोर्थ डेको चाहिँ त्यसरी सिकिन्छ। त्यसपछि अनि फिफ्थ डेमा आएर चाहिँ अलिकति अब डिपर के अरे यो टिचिङ हुन्छ होइन। डिपर टिचिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब हामीले भन्यौँ नि भित्र मात्र हेर्नु भनेर होइन, अनि यो अनित्य छ होइन, त्यसपछि अनि यो नो के अरे यो चाहिँ फेरि नो सेल्फ पनि हो होइन, यो चाहिँ फेरि अनात्म भन्ने पनि बुद्धको एउटा ठुलो टिचिङ छ। I think तपाईँले के एउटा हाल्नुभयो भने चाहिँ त्यो किन चाहिँ अब यो यसरी हेर भनेर भन्छ कि। अनि यसको टेक्निक चाहिँ दुई तिनवटा टेक्निकल टर्म्सहरू छ बुद्धिज्मको एउटा। अनि अर्को चाहिँ हाम्रो फाइभ एग्रिगेट्स भन्ने हुन्छ, भने चाहिँ पञ्चस्कन्ध भन्छ नेपालीमा होइन। सो के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ हामी एउटा मान्छेले हामीलाई चाहिँ म सूर्य मोक्तान अनि मानसिंह तामाङ भनेको चाहिँ एउटा सलिड म नै हो भन्ने कुरा सोचिरहेको हुन्छ नि त होइन। तर यसले चाहिँ के भन्छ, यसको चाहिँ अलिक माइक्रो लेभलमा जानु पऱ्यो भन्छ क्या, सूक्ष्म लेभलमा।
सूक्ष्म
सूर्य मोक्तान भनेको मेरो नाम मात्रै हो त, पञ्चस्कन्ध भनेको चाहिँ यसको अब रूप वेदना होइन, त्यसपछि अनि हामीले अब रूप भनेको चाहिँ अब नाम रूप भन्छ नि होइन, नाम भनेको सूर्य भयो होइन, वेदना भनेको के हुन्छ, मेरो फिलिङ्सहरू, मैले प्लेजेन्ट अनप्लेजेन्ट गर्ने फिलिङ्सहरू भयो नि त होइन, त्यो एउटा हामीले एउटा महसुस गर्ने कुरा हो। त्यसपछि मैले के हुन्छ अर्को त्यो वेदनालाई लिएर मैले पर्सिभ गर्छु नि, यस्तो रहेछ उस्तो रहेछ। त्यसपछि अनि what I do is त्यसपछि अर्को सङ्खारा भन्छ है। सङ्खारा भनेको चाहिँ एउटा मैले चाहिँ त्यो जम्मा गर्दै जान्छु यस्तो रहेछ भनेर लेबल लाउँछ नि त, लेबलिङ गर्छ नि त होइन, ए सूर्य मोक्तान भनेको यस्तो रहेछ भनेर लेबलिङ लाउँछ नि त होइन, त्यो एउटा पार्ट भएन। अनि अर्को आउँछ कन्सियसनेस, एउटा जुन चाहिँ हामी बोलिरहेको छ नि त, it's consciousness होइन। यो मान्छे भनेको चाहिँ एउटा फाइभ एग्रिगेट्सको कन्स्ट्रक्सन हो भन्छ क्या। तपाईँले आफैले आफैलाई हेर्दाखेरि म भनेको चाहिँ मेरो नाम पनि हो, मेरो शरीर पनि हो, शरीर पनि हो, तर मेरो थट्स पनि म हो नि त होइन।
सर
मैले भावना गर्ने प्लेजेन्ट म पनि हो नि त होइन। तपाईँले जुन लेभल लाउँछ त्यो पनि म हो। यो पाँचवटै कुराहरू चाहिँ कन्सटेन्टली चेन्जिङ भन्छ क्या। यो तपाईँको बडी पनि every minute second is changing क्या, this is not permanent होइन। त्यही भएर त्यो चाहिँ टिचिङ हो कि हामीलाई, किनकि हाम्रो we are changing every मोमेन्टमा क्या, हाम्रो थट्स पनि चेन्ज भइरहेको छ नि त होइन।
भइरहेको छ।
तपाईँले अनि त्यसपछि त्यो भएर यो फाइभ एग्रिगेट्स पनि चेन्ज भइरहेको छ। त्यसरी संसारमा जे पनि यहाँ चाहिँ पर्मानेन्ट छैन भनेर हामीले सुनिरहेको छ नि त बुद्धको, त्यही नै हो, त्यसैको माध्यमबाट तपाईँले सिकाउनु खोज्ने हो होइन। त्यस्तो भयो होइन। त्यसपछि अनि अर्को आउँछ सिक्स सेन्स भन्ने पनि आउँछ। सिक्स सेन्स भनेको चाहिँ अब के हुन्छ त होइन, कसरी चाहिँ हामीले चाहिँ यो अब बाहिरी संसारसँग डिल गर्छ त होइन। तपाईँ एउटा म सूर्य मोक्तान भयो नि त होइन, त्यसपछि बाहिरी संसारको रियाक्सन कसरी गर्छ त होइन, मैले कसरी रियाक्सन गर्छ भन्दाखेरि चाहिँ हाम्रो ज्ञानेन्द्रिय भन्छ नि, छवटा ज्ञानेन्द्रियहरूको थ्रुबाट हामीले हाम्रो डोरहरूबाट चाहिँ त्यो चाहिँ ल्याउने भन्छ क्या।
ज्ञान सुन्ने लिने
तपाईँले मनमा के गर्ने भनेको त ल्याउने हो नि त होइन। तपाईँले के हेर्नुहुन्छ अनि के प्रोसेस हुन्छ त्यो हेरेपछि एउटा के अब राम्रो नराम्रो तपाईँले एउटा बनाउनुहुन्छ त, लेबल लाउनुहुन्छ, त्यसपछि तपाईँले जम्मा गर्नुहुन्छ होइन। हो त्यो त्यसपछि रियाक्ट गरिन्छ।
त्यसपछि रियाक्ट गरिन्छ।
हो त्यही कुराहरूलाई जसरी तपाईँले हिजो बडी स्क्यान गर्दाखेरि रियाक्ट गर्नु भएको थिएन नि त, अब एउटा के कुरा देख्यौ, सुन्यौ, टेस्ट गर्यो नि, त्यसमा चाहिँ अब रियाक्ट नगर्नु भन्छ कि। जसरी हामीले हिजो आफ्नो शरीरलाई हेरेर मेरो दुखेको नदुखेको कुरालाई रियाक्ट गरेन नि त होइन।
गरेन।
अब बाहिरी संसारलाई पनि हामी जब सिक्स सेन्सले रियाक्ट गर्छौँ त नि, let's not react. यसमा चाहिँ एकदमै त्यो एभर्सन भनेको रिस र द्वेषबाट नै होइन, क्रेभिङ भनेको एकदम आसक्ति, एकदमै मोह, एकदम चाहना पनि होइन, र इग्नोरेन्ट भनेको चाहिँ अब इग्नोरेन्स पनि होइन, अज्ञानताबाट नै होइन। यसलाई चाहिँ एज it is चाहिँ एक्सेप्ट गर, एज it is चाहिँ त्यसलाई अब्जर्भ गर भन्छ क्या। भनेको हाम्रो मेन्टल्ली हाम्रो रेगुलर प्रोसेसमा चाहिँ हामी एकदमै जजमेन्टल हुन्छ नि, यो त्यो भनेर गाली गर्ने अथवा एकदमै माया देखाउने अथवा होइन, अथवा बाल नदिने हुन्छ नि। सो यसको ट्रेनिङको मेन जसरी हामीले हिजो त्यो विपासनाको बडीलाई हामीले अब्जर्भ गऱ्यौँ नि त, सो सबै कुरा त्यसरी अब्जर्भ गरे लाइन बाहिरी संसारमा त्यसै गरी गर्नु है भन्छ क्या।
स्टार्टिङबाट हामीले जसरी अब्जर्भ गरेर स्क्यान गर्दै आयो आफ्नो बडीलाई कहाँ के हो।
अनि हामीले के भनेको थियो, अनित्य भनेको थियो नि, त्यो सिक्स हाम्रो बडी बनेको छ, तर त्यो बडीमा पनि फेरि आउने जाने त्यो चेन्ज भइरहेको छ नि एकदम होइन। हो त्यो बाहिरी संसार पनि त्यही नै हो। तपाईँले हिजो कसैलाई राम्रो मान्छे सोचेको थियो नि, never know, it may change, भोलि नराम्रो निस्किन सक्छ। तपाईँले हिजो कसैलाई गाली गरेर कस्तो नराम्रो मान्छेहरू बसिरहेको छ नि, he could be turning out राम्रो मान्छे, is nothing is permanent भएर त्यसलाई चाहिँ त्यसमा क्लिङ भएर बस्नु भएन, त्यसमा होल्ड गरेर बस्नु भएन क्या। त्यसैले चाहिँ त्यो भित्री हामीले जुन ट्रेनिङ गऱ्यो नि, त्यो ट्रेनिङ चाहिँ to evaluate the outer world as well, it's not permanent होइन। जब हामीले त्यसो गरेपछि दुःख सुरु हुन्छ। दुःख भनेको चाहिँ कसरी सुरु हुन्छ, अब तपाईँले क्या अब राम्रो व्यक्ति वस्तु भनेर एकदम उहाँप्रति आशा जगायो होइन, उसले यस्तो गरिदियो भनेको त तपाईँले गरिदियो भने त दुःख भयो नि त।
दुखी भयो।
अब अथवा कसैले तपाईँले गाली गर्यो भने त्यही गाली गर्यो भनेर त्यसलाई इनलाउड गरेर अब उसले मनभित्र राखिराख्यो नि होइन, हो त्यो गर्नु भएन भन्छ। त्यसले चाहिँ के भन्छ भन्दा यसको कोर कुरा चाहिँ जब हामीले यो इदर एभर्सन रिस्टार्ट गर्छ अथवा के अरे एकदमै आसक्ति, माया, म क्रेभिङ गर्छ अथवा इग्नोरेन्स गर्छ, तिनवटा कुराले चाहिँ एउटा सङ्खारा भनेको चाहिँ लेभलिङहरू चाहिँ जम्मा गरेर चाहिँ फोहोर जम्मा गरेर जस्तै हो भन्छ क्या।
हाम्रो दिमागभित्र, हामीभित्र।
हो, दिमागभित्र, हामीभित्र होइन। त्यसै जब तपाईँले समभावमा हेर्नुहुन्छ नि, समभावको दृष्टिले हेर्नुहुन्छ सबै कुराहरू, यो चाहिँ अब इम्पर्मानेन्स छ भनेर हेर्नु, त्यसपछि तपाईँसँग त्यो जम्मा हुँदैन भन्छ क्या। हो, त्यस जसरी हाम्रो शरीरमा अब एकदम नराम्रो कुरा खायो भने एकदम नराम्रो कुरा जम्मा भएर बस्छ नि, तर when you do not eat the अब अदर ब्याड हेबिट, नराम्रो कुरा खाएन भने त त्यसमा यसले चाहिँ तपाईँको फ्याट छ अथवा कोलेस्ट्रोल छ भने तपाईँले you have to quit the अब रेड मिट्स एन्ड अल होइन। त्यसपछि त्यो घट्दै खाएन भने त घट्दै जान्छ नि त। त्यसै गरी हाम्रो मेन्टल्ली पनि त्यो हो, सङ्खारा भनेको चाहिँ त्यो लेभलिङ्सहरू जति हामी थुपार्दै त्यति बढ्दै जान्छ होइन। त्यसैले जब मान्छेलाई कोलेस्ट्रोल भयो, ब्लड प्रेसर भयो औषधि खानुपर्छ। जब मनमा पनि नराम्रो कुराहरू स्टोर गर्दै जान्छ, डिप्रेसन हुन्छ, एङ्जाइटी हुन्छ, फेरि त्यही त हो।
जति राखिराख्यो।
त्यसैले यो टेक्निकको मेन काम है हामीले कसरी रिड्युस गर्ने त होइन, एउटै लाइफमा कसरी रिड्युस गर्ने त होइन, यो सङ्खारा भनेको चाहिँ त्यसलाई कसरी रिड्युस गर्ने अनि पुरानो कुराहरू पनि फाल्ने कि। तपाईँले अघि भन्नुभएको थियो मैले कोहीसँग मेरो चाहिँ अलिकति अब नराम्रो दृष्टि थियो, तर मैले सरी भने गएर होइन, त्यो अब गयो नि होइन, त्यही नै हो। त्यसरी हामीले समभावमा हेर्दाखेरि चाहिँ यसको मेन टेक्निक नै त्यही, मेन चाहिँ अब हामीले संसार, व्यक्ति र वस्तुलाई हेर्दाखेरि चाहिँ यसलाई समभावमा हेर्नु पऱ्यो, यो चाहिँ अनित्य छ भनेर हेर्नु पऱ्यो होइन। जब हामीले चाहिँ यसरी हेर्दैन, जब क्रेभिङ, जब एकदम आसक्तिले हेऱ्यो, जब द्वेषले हेऱ्यो, जब दुःख आफैले निम्त्याउँछ, त्यसैले नै हाम्रो दुःख निम्त्याउने भन्ने कारण। त्यसैले हाम्रो बडीलाई स्क्यान गरेर यसरी नै अनि हामीले चाहिँ माइन्डलाई ट्रेन गर्ने हो क्या त। This is the idea.
यो त राम्रो प्रवचन जस्तै भयो तपाईँको।
ए सरी, यो एकदमै यो मैले भनेको कुरालाई चाहिँ अब अफिसियली नसोच, मैले पनि यति बुझेको हो होइन, तर अब धेरै गहिरो छ यो होइन।
होइन मेरो लागि होइन होइन 10 डेजमा तपाईँले जुन ज्ञान हासिल गर्नुभयो त्यो त हामीले जानेको कुरा अरूलाई सेयर गर्नु, तपाईँको ज्ञान बाँड्नु त एउटा राम्रो पक्ष हो नि, त्यो त सकारात्मक कुरा हो।
हजुर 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 हजुर
तपाईँले जुन ज्ञान बाँडिराख्नुपर्छ, मजाले सुनिरहेको छु, मलाई इन्ट्रेस्ट भइरहेछ, मेरा यसमा केही जिज्ञासाहरू पनि आइरहेछ। तर त्यो तपाईँको त्यो 10 डेज, त्यो 10 डेजको सकेपछि
हजुर, त्यही डे फोरदेखि होइन, डे फोरदेखि अब डे फाइभमा यही अब डेली मेडिटेसन हुन्छ, त्यही कुरा हुन्छ। त्यसपछि बेलुका एक घन्टा चाहिँ अब अझै बुद्धकालीन समयमा के के भएको थियो त्यो टिचिङहरू टन्नै आउँछ क्या।
हजुर
बुद्धले अब विभिन्न सिचुएसनहरू डिल गर्नुभयो, उहाँको टिचिङहरू मजाले आउँछ होइन। डे सिक्समा आएर चाहिँ फेरि तपाईँलाई के भन्छ, सेन्सेसनको कुरा आयो नि त अघि हामीले होइन, अघि बडीमा त्यो दुख्ने अथवा त्यो विभिन्न खालको सेन्सेसन भनेको अनुभूतिहरू हुन्छ नि, त्यो किन भइरहेछ भन्ने कुरा पनि यहाँ भन्छ क्या।
अनुभूति
अब डे सिक्समा गएर चाहिँ हाम्रो चाहिँ तपाईँको सेन्सेसन किन हुन्छ भन्दा तपाईँले इनपुट दिनु पऱ्यो नि त होइन। भनेको टेक्निकली भन्नुपर्दाखेरि चाहिँ अब यसलाई तपाईँले केही न केही त के खान्छौँ हामीले, अब जे हाम्रो शरीर चाहिँ अब पञ्चतत्त्व भन्छ हामीले पहिला पहिला हाम्रो हिमालयन बुद्धिज्मतिर चाहिँ यसमा चाहिँ चार तत्त्व भन्छ, फोर एलिमेन्ट्स भन्छ क्या। हाम्रो शरीर चाहिँ फोर एलिमेन्टले बनेको छ भन्नुहुन्छ क्या। फोर एलिमेन्ट्स भनेको चाहिँ एउटा चाहिँ वाटर एलिमेन्ट भनेको, वाटर एलिमेन्ट भनेको चाहिँ अब ब्लड भयो, स्वेट्सहरू हुन्छ, धेरै खालको तरल पदार्थ भयो होइन। अनि फायर भनेको के हो त, हाम्रो के अरे अब हिटहरू हुन्छ शरीरभित्र होइन, अब रिस राग पनि भइहाल्यो होइन। अनि एयर भनेको के हो त, एयर भनेको चाहिँ अब श्वास प्रश्वास भइहाल्यो होइन, त्यसपछि ग्यासहरू जान्छ होइन। त्यसपछि अर्थ भनेको हेभी अब जति पनि कुराहरू छ त्यो हाम्रो शरीर चाहिँ फोर एलिमेन्ट्सले बनेको हुन्छ होइन। त्यो फोर एलिमेन्ट्समा बनेको चाहिँ हामी तपाईँले के इनपुट दिइरहेको त्यसै आधारमा रियाक्सन दिएको त हो नि होइन। त्यही भएर यो चार तत्त्व नै भित्र तपाईँको विभिन्न अनुभूति दिने भन्ने कुरा चाहिँ मान्छेले भन्छ। त्यसमाथि अनि you're feeding foods and thoughts भन्छ क्या। तपाईँ रिसायो भने के हुन्छ, तपाईँको कान रातो हुने भन्छ कसैले, अनुहार रातो भन्छ होइन।
कान रातो हुन्छ, दिमाग खान्छ।
धेरै हाँस्यो भने के हुन्छ, मान्छे त्यो रातो हुन्छ होइन। अनि मान्छे एकदमै रिसायो भने के हुन्छ, धेरै खुसी भयो भने मान्छे के हुन्छ एकदमै त्यो किन त्यस्तै हो। र हामीले हाम्रो बडीको सेन्सेसनहरू पनि होइन, it's all based on our what we feed होइन। त्यसैले हाम्रो त्यो भित्र भएको सबै सेन्सेसनहरू पनि पर्मानेन्ट होइन, टेम्पोररी चेन्ज भइरहेको छ होइन। त्यही नै हो, हाम्रो आफ्नो के अरे माइन्डलाई हेरेर अनि आफ्नो शरीरलाई हेरेर कसरी हाम्रो के अरे यो ह्याबिटलाई चाहिँ चेन्ज गर्ने ए नै आउँछ। अब त्यसपछि अनि डे सिक्समा पनि त्यही हो। अब डे सिक्समा आएर चाहिँ उहाँले के भन्नुहुन्छ, तपाईँको यो ट्रेनिङमा चाहिँ अब तपाईँ आज एभ्री डे प्र्याक्टिस गर्नको लागि तपाईँले प्रयास गरिरहेको हो क्या। तपाईँले यो डे 10सम्म बसेर उहाँहरूको गोल चाहिँ तपाईँले यो ज्ञान सिकको शिला समाधि र प्रज्ञाको ज्ञान सिकेर गएर डेली प्र्याक्टिस गर्नुपर्छ। यो just a beginning of a miles of steps होइन। अनि त्यो 6 दिनमा गएर चाहिँ बल्ल म चाहिँ अनि 1 घन्टासम्म एउटा कम्फर्टेबल पोजमा मुभ नगरिकन बस्न सकेको क्या। भनेको त्यहाँ चाहिँ के भन्छ उहाँले, अब डे सिक्समा पुगिसक्यो होइन, you have to practice this. अब 1 घन्टासम्म चाहिँ मुभ गर्न नसकिने, आँखा सबै बन्द गरेर, आँखा जिम्मा गरेर हात मात्र 1 घन्टा बस्न सक्नु पऱ्यो भन्छ कि जुन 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 टेक्निक सिकाएको छु नि त्यो टेक्निक नै गरिराख्ने हो कि 1 घन्टा।
फलो गरिराख्नु
6 दिनमा बल्ल ठिक होला कि, 3 दिनसम्म त पुरै ज्यान दुखेर गर्नै सकेन खासै, 6 दिनमा गएर बल्ल सक्यो। अनि 7 दिनमा गएर चाहिँ अब मेरो सबै बडीको ज्यानको सबै के अरे यो पेनहरू सबै गएछ कि, यस्तो आनन्द भयो कि आनन्द भन्न नहुने खालको आनन्द भन्दा एकदमै त्यो जो सबै पेनहरू गएछ कि अब त्यो दुखिरहेको थियो नि त, आफूले आफूलाई त्यही भन्छ क्या, सफरिङ भयो भनेर मैले यदि मसँग सफरिङ भयो भने भए त अब कुद्यो भए त कुदेको थियो हुन्छ, दौड्यो भए दौडेको थियो हुन्छ।
फिल
त्यसलाई सफरिङलाई नै मैले चाहिँ अब it इग्नोर गरेर भनौँ अथवा यसलाई इग्नोर भन्दा नि अब समभावले आएर सम is this भन्दै सातौँ दिनमा गएर बल्ल अनि त्यस्तो भयो। अनि त्यही नै हो, अब आठौँ दिनमा गएर पनि त्यही नै हो। फेरि अब डेली चाहिँ त्यहाँ अब टिचिङ हुन्छ बेलुका होइन, त्यो टिचिङमा चाहिँ धेरै कुराहरू भन्छ होइन।
हजुर
अनि उहाँहरूले भन्नुहुन्छ अब हाम्रो यो अवेरनेस र इक्वानिमिटी भन्ने जुन छ नि, एउटा आफू एकदमै सचेत भएर बस्ने, होसियार भएर बस्ने र अनि समभाव चाहिँ यो एउटा चराको चाहिँ दुइटा के अरे उड्ने के अरे विङ्स जस्तै हो क्या, त्यो दुवै कुरा चाहिँ मेडिटेसन गर्दाखेरि चाहिँ हुनु पऱ्यो भन्नुहुन्छ होइन।
हजुर राखिरह पखेटा
अनि त्यसपछि जब हामी अब त्यो रियाक्सन्सहरूलाई स्टप गर्छौँ भने त्यसपछि हामी मनभित्र चाहिँ नराम्रो कुराहरू जम्मा गर्ने जुन प्रवृत्तिलाई चाहिँ हामी कम गर्दै जान्छ र पहिला भएको छ भने त्यो पनि बिस्तारै घटेर जान्छ भन्छ। अनि डे नाइनमा चाहिँ त्यो डे नाइनमा गएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब त्यही हो, डेली स्केड्युल त्यही नै 4:30 4देखिको अब बेलुकासम्मको स्केड्युल त्यही नै हुन्छ त होइन। डे नाइनमा गएर चाहिँ अनि त्यहाँ फेरि अर्को एउटा चाहिँ मेडिटेसन हल भन्ने चाहिँ ठुलो धम्म हल, त्यो चाहिँ अर्को चाहिँ एउटा प्यागोडा भन्ने चाहिँ प्यागोडामा चाहिँ इन्डिभिजुअल सेलहरू छ क्या, त्यो इन्डिभिजुअल सेलहरू छ। अनि त्यो इन्डिभिजुअल सेलमा गएर चाहिँ अनि मेडिटेसन गर्न पाइन्छ क्या। सो त्यसपछि अब त्यसमा पनि गएर गर्न पायो होइन। अनि डे नाइनको वान अफ the मैले एउटा नोट गरेर चाहिँ यो चाहिँ के भन्छ भन्दा यहाँ चाहिँ this will also change, जे जे भइरहेको छ नि तपाईँलाई अब एदर तपाईँ फिलिङ अब होइन अब bad good things will change भन्ने कुरा चाहिँ त्यहाँ सिकाउँछ क्या। लट अफ इक्जाम्पलहरू आउँछ होइन। अब हाम्रो लाइफमा त हामीले त्यो एउटै कुरा बसिराख्दैन, हामीले भने नै अब सबै कुराहरू टेम्पोररी हुन्छ, चेन्ज भइरहेको छ भन्छ।
कन्टेम्पोरेरी
अनि I think one thing I notice, हामीले भगवान् भगवान् भन्छ नि होइन, यहाँ भगवान्को मिनिङ के हो भनेर भन्छ यहाँ चाहिँ। अनि यहाँ बुद्धिज्मको बुद्धको टिचिङ अनुसार चाहिँ अब भगवान् भनेको चाहिँ one who destroys the मोह दोष एन्ड राग भनेको यो क्रिएटरको भगवान् होइन कि भगवान्को अर्थ चाहिँ भग्ग दोष मोह राग भन्छ कि जब तपाईँ जो व्यक्तिले चाहिँ यो तिनटै कुराहरूबाट मुक्ति पाउँछ नि, यो रिस राग मोहबाट, त्यो मान्छे भगवान् हो भन्ने कुरा सिकाउँछ।
ए भगवान्
धेरै कुरा सिकाउनुहुन्छ, त्यो चाहिँ सर्टकटमा हेरेको होइन। त्यही नै हो। फेरि बल्ल 10 दिनमा गएर चाहिँ अब यो अलमोस्ट सकिन्छ। 10 दिनमा गएर चाहिँ 10औँ दिनमा चाहिँ अनि अझै पनि यो बिहान चाहिँ अब मेडिटेसन उहाँहरूको यो विपासनाको टेक्निक सकिन्छ। अनि अर्को चाहिँ मेट्टा भन्ने गर्नुहुन्छ, प्र्याक्टिसिङ मेट्टा भन्छ, लभिङ काइन्डनेस। त्यो चाहिँ अब हामीले आफूभित्र पनि त्यो लभिङ काइन्डनेस जेनेरेट गर्नु पऱ्यो र हामीले गरेको यो प्र्याक्टिसले अरूलाई पनि फाइदा होस् भनेर एउटा त्यो खालको भावना गरिन्छ यहाँ चाहिँ होइन। बल्ल अनि 10औँ दिनको 9 बजे चाहिँ यो नोबल साइलेन्स भन्छ, बल्ल अब चाहिँ अब बोल्न पाइन्छ भनेर। अब 10 दिनसम्म त बोल्न कसैसँग पाउँदैन, बोल्न पाउँछ जस्ट एउटा आफ्नो टिचरसँग। त्यो टिचरसँग चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै
ए आएको सहभागीहरूसँग बोल्नु पाउँदैन।
पाउँदैन है, टोटली नो एट अल होइन।
ओ
सबैको इन्डिभिजुअल क्वार्टर हुन्छ, मेडिटेसन गर्नु हलमा आउँछ। त्यसपछि अनि के हुन्छ भन्दाखेरि चाहिँ अनि टिचरसँग चाहिँ अब फेरि एभ्री डे जस्तै नै त्यो सानो सानो स्मल ग्रुप बनाउँछ क्या। टिचरले चाहिँ अनि सोध्छ के भइरहेको छ, प्रोग्रेस के भइरहेछ होइन, अनि किन कुनै नबुझेको छ कि त्यो पनि गर्न पाइन्छ, त्यो गर्छ, तर अरूसँग बोल्न पाउँदैन। अनि अर्को चाहिँ त्यो अर्को चाहिँ फेरि के हुन्छ, अर्को चाहिँ म्यानेजर भन्ने हुन्छ, म्यानेजरसँग केही समस्याहरू भयो भने चाहिँ उसलाई थोरै बोल्न पाइन्छ। मैले I think टिचरसँग थोरै बोलेँ, म्यानेजरसँग थोरै कुरामा बोलेँ, त्यस्तो हुन्छ। अनि बल्ल अनि 10 दिनको 9 बजी कि 9:30तिर चाहिँ अब ल अब चाहिँ you can त्यो सकिसकेपछि बल्ल सबैसँग बोल्न पाइन्छ त। त्यसरी चाहिँ अब 10औँ दिन यसरी पुरा हुन्छ। अनि त्यो दिन पनि अझै बेलुका पनि अझै क्लास हुन्छ होइन। अनि 11औँ दिन सरी 11औँ दिन भनेको अब यो खास त 12 दिन हुन्छ। फाइनल डे भनेको चाहिँ डे 0 भयो, अनि डे 10 चाहिँ प्र्याक्टिस नै भयो, बट डे 12को बिहान चाहिँ बल्ल अनि 4:30 6:30 पछि बल्ल डे 12को बिहान चाहिँ अनि निस्किन पाइन्छ है, त्यस्तो हुन्छ।
तपाईँले यो सर्टकटमा मैले पनि धेरै सुनिरहेको पहिलेदेखि नै यो विपासना कोर्सको बारेमा तपाईँले समराइज हिसाबले डे 1देखि डे 10सम्मको इच एन्ड डे के के प्रोसेस हुन्छ, यो मङ्की माइन्डलाई हामीले कसरी सेट गर्ने, जीवनमा हामी चाहिँ प्रगति, एजुकेसन, शिक्षा, आफ्नो उन्नति भनेर दौडिँदै भागाभाग गरिरहेको सन्दर्भमा पहिलो आफ्नो माइन्डलाई कसरी पिस बनाउने, शान्त बनाउने, भित्री अन्तर आत्माबाट मान्छे कसरी सुखी बन्ने भन्ने यो एउटा ध्यानको माध्यमबाट चाहिँ विपासनाको यो मेडिटेसनबाट कसरी गर्न सकिन्छ भनेर जुन विस्तृत तपाईँले आफ्नो कुराहरू, अनुभवहरू सेयर गर्नुभयो, यो चाहिँ धेरै हाम्रो जीवनमा चाहिँ एउटा अति नै महत्त्वपूर्ण कुरा हो।
अनि हजुर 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 हजुर
हाम्रो समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यसको लाभ लिन सक्नुहुन्छ। अघि तपाईँले प्रोसेस भनिसक्नुभयो। अब लगभग 30 मिनट हाम्रो यसमा गयो। मिङमार कति भयो? 30 मिनट भयो? 30 मिनट भयो। अब दुई तिनवटा चाहिँ गर्छौँ हामी मिङमार। यो 10 डेज पछाडि चाहिँ तपाईँले बुझेको सुखी जीवन भनेको के हो?
होइन, यस्तो रहेछ। अब यो सुफी फेरि एकदमै यो त सब्जेक्टिभ कुरा भनेको अब सबैको आफ्नो डेफिनेसन हुन्छ होइन।
एज अ विपासनाकै त्यो
तर यो विपासनाको आउन एड this कि हाम्रो परिवारहरूमा हामीहरूले चाहिँ अब यो धर्म कर्मको कुरा गर्ने, अध्यात्मको कुरा गर्ने भनेको हामीले खास इन्डिभिजुअल त्यस्तो प्र्याक्टिस गरेर हुर्केनौँ नि त हामी होइन।
हो।
तर यो समय सँगसँगै विदेशमा गइसकेपछि विभिन्न कुराहरू बुझेपछि हामी इन्डिभिजुअलले पनि यो अब हाम्रो भौतिक सुविधाहरू त हामीले अमेरिकामा आएर we have so privilege होइन, तर भौतिक सम्पन्नता हुँदा हुँदै पनि तर मान्छेको भित्री मनमा चाहिँ अब रियल आनन्द चाहिँ पाउन गाह्रै हुन्छ नि होइन। त्यसैले यसको मेन प्रोसेस भनेको चाहिँ हामीले आफैले नै जेनेरेट गरिरहेको छौँ, हामी आफैले आफैलाई चाहिँ दुःख दिइरहेको हुन्छ कतिपय समयमा क्या, त्यो जानी नजानी हाम्रो अज्ञानताले होइन दुःख दिइरहेको हुन्छ होइन। त्यसैले विपासना गरिसकेपछिको चाहिँ के हो भन्दाखेरि चाहिँ एज I said earlier, यसको मेन टेक्निक भनेकै उहाँहरूले सिकाउनु भनेको कुनै इजम होइन, यो चाहिँ मेकानिजम भन्छ क्या। मेकानिजम भनेको यो टेक्निक हो होइन, युनिभर्सल ट्रुथ हो कि सबैमा दुःख छ क्या, सबैको जीवनमा केही न केहीको अब दुःखहरू छ, त्यसलाई कसरी चाहिँ अब सल्भ गर्ने भन्ने कुरा हो। यो टेक्निकबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुख भन्दाखेरि पनि अब यो कसरी तपाईँले डिल गर्ने त होइन। अघि मैले भने यसको key terms we have to stick on the process. यो प्रोसेसमा चाहिँ तपाईँले अरूसँग डिल गर्दाखेरि कहिलेकाहीँ अब हामीले आउने भनेको अघि नै भने दुःख भन्ने कुरा चाहिँ के कतिखेर आउँछ भन्दाखेरि जब हामीले अरूसँग डिल गर्दाखेरि रियाक्सन गर्छौँ, त्यो आफूले सोचे जस्तो हुँदैन होइन। अझै बुद्धले भन्नुभयो भने चाहिँ दुःख भनेको जन्मनु पनि दुःख हो होइन, अब रोगी हुनु पनि दुःख हो, अब मन परेको मान्छेसँग नभेट्नु पनि दुःख हो, मन नपरेको मान्छेसँग भेट्नु पनि दुःख हो, मृत्यु पनि दुःख हो। त्यसैले यो विभिन्न खालको हामीले दुःख सम्झिन्छौँ त होइन, तर यदि हामीले त्यो सबै चिजहरूलाई यदि यो भनेको त हामी एकचोटि मरेर जानुपर्छ, हामी अर्को लाइफ लिनुपर्छ होइन, यो अनित्य हो भनेर बुझ्यौँ भने हामीले चाहिँ सबै कुरालाई समभावको रूपमा लियौँ भने अथवा अनित्यको रूपमा बुझ्यौँ भने चाहिँ यो तपाईँ जहाँ हुनुहुन्छ happiness is here and now भन्छ नि। यसको टेक्निकको मेन अर्थ नि तपाईँ जेसुकै गरोस्, तपाईँको मटेरियलिस्टिकली तपाईँ रिच होस् या पोर होस् मेटेरियलिस्टिकली, तर तपाईँलाई सही अर्थमा ह्याप्पिनेस तपाईँ जहाँ हुनुहुन्छ त्यसैको चाहिँ रियल ह्याप्पिनेस पाउनुको लागि चाहिँ यो टेक्निकले हेल्प गर्छ त है। तपाईँले जुन जब तपाईँले त्यो अब रियाक्सनहरू गर्दैन, सङ्खारा जन्माउँदैन नि, तब तपाईँले समभाव गर्नुहुन्छ, त्यतिखेर नै तपाईँ you're starting joining the happiness. तर त्यति सजिलो पनि छैन। तर what I'm thinking is मैले डेली गर्दाखेरि अब हिजो अस्ति म धेरै रिसाउँथेँ भने I will be more less, अब लेस एङ्ग्री होइन। म हिजो अस्ति चाहिँ मलाई यो फलाना चिज चाहिन्छ भनेर पुरै दौडिराखेको हुन्थ्यो होला, मलाई यो कार चाहिन्छ भनेर दौडिराखेको थिएँ होला, अथवा यति ठुलो घर चाहिन्छ, अब म I will be happy in little lesser than that होइन। त्यो नै हो। अरू अरू त्यस्तैखेरि विभिन्न सिचुएसनहरू आउँछ होला, त्यो सिचुएसनहरू आउँदाखेरि मैले अब आफूले चाहे जस्तो नहुँदाखेरि अब म रिसाउँथ्यो होला होइन, तर now I'll be more compassionate होइन। त्यो एउटा compassionate to myself and others के, अरूसँग पनि त्यही नै हो। अब यो होल अफ सुख भन्दा पनि the way I will deal the people होइन, मेरो परिवारसँग तपाईँहरूसँग सायद I will live different, त्यही नै हो त। त्यो डिल गर्ने चाहिँ डिफ्रेन्ट हुन्छ।
तपाईँले भनेको मेरो लाइफको यो दौरानमा पनि जानेर नजानेर भोग्दै सिक्दै अभावमा झेल्दै सङ्घर्ष गर्दै हामी यो बिन्दुसम्म आउँदा कोहीसँग चाहिँ आफूलाई नराम्रो भन्दैमा मन दुखी बनाएर म संसारै दुखी बनाउनु जरुरत पनि छैन।
छैन,
कसैले एकदम राम्रो भनेर एकदम राम्रो हुनु गएर फुल्लिनु पनि जरुरत छैन।
समभाव
समभाव भएर आफ्नो माइन्ड सेट गरेर यो मङ्की माइन्डलाई चाहिँ आफ्नो सेट गरेर विपासनाको मेडिटेसन गर्ने कोसिस गर्यो भने हाम्रो लाइफ चाहिँ अलिकति सहज हुन्छ, सरल ढङ्गबाट जिउन सकिन्छ भन्ने त हो नि मूल भाव त।
एकदम। मैले त्यो त्यहाँ बस्दाखेरि अब धेरै एजको मान्छे भेटेँ कि, अब जस्तै अब मिङमा जस्तो यङ एजकोदेखि लिएर होइन 70sको 60sको दाइहरू पनि भेटेँ होइन। इभन हाम्रो नेपाली कम्युनिटीको पनि मैले 10-12 जना भेटेँ होइन। मेजोरिटी अफ पिपलहरू एसियन कम्युनिटीकै थियो होइन, यहाँको पनि लोकल हुन्छ। मैले what I felt is यो एज अ दुःख is universal होइन। दुःख भन्दा फेरि बुद्धले दुःख हुन्छ भनेर त्यो निराशावादी सिकाएको पनि होइन भन्छ, आशावादी पनि होइन। बुद्धको सिकाइ चाहिँ रियलिजम भन्छ नि, वास्तविकता यथार्थ के हो भन्ने सिकाएको भन्नुहुन्छ कि त्यो दुःख भयो दुःख भनेर दुःख होइन कि यथार्थपरक हुने सिकाउने हो क्या।
यथार्थपरक वास्तविक।
अनि what I felt is त्यो डिफ्रेन्ट एजको मान्छेहरू थियो क्या। अनि सबैलाई कतिलाई सोधेँ मैले तपाईँ किन आउनुभयो भनेर होइन, तपाईँ त रिटायरमा हुनुहुन्छ भन्दाखेरि होइन मान्छे म यो एजमा पुगेँ पनि मेरो विभिन्न समस्याहरू थियो व्यक्तिगत अब होइन, त्यो समस्याले गर्दा म डिप्रेसनमा थिएँ, अब विपासना आएर ध्यान गर्दाखेरि म ठिक हो भन्ने पनि भेटेँ। कतिले भन्नुहुन्छ अब यङ एजको भाइहरू पनि भेटेँ होइन, म एकदमै ओभर थिङ्क गर्थेँ, एकदमै सोच्या जस्तो चाहिँ अब यस्तो होइन भन्नुभयो एउटाले, अनि that's why someone recommended me to do the Vipassana भन्नुभयो। अर्को एकजना साथी भेट्यो होइन, उहाँको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ डिसअर्डर, स्लिपिङ डिसअर्डर, रातभरि सुत्नै सक्दैन म त, कहिले मोबाइल हेरेको हेरेँ बिहान 1 बज्छ कहिले 5 बज्छ। So I was tired of this life, so I wanted some change. And then उहाँले भन्नुभयो did you find the change भन्दाखेरि उहाँले भन्नुभयो होइन म अहिले सुतिरहेको छु राम्रै, टेक्निक राम्रै लागेको छ भन्नुभयो। त्यसैले विभिन्न खालको हाम्रो मानसिक रूपमा हामी केही न केही शान्तिको खोजिरहेको हुन्छ। त्यसैले विभिन्न खालको एज ग्रुपदेखि विभिन्न समुदायको होइन, त्यो पाउँदाखेरि चाहिँ म आफूले पनि फिल गरेँ। त्यसले गर्दाखेरि पक्कै पनि यसमा विश्वासका साथ यसको टेक्निक फलो गऱ्यो भने चाहिँ the happiness here and now पाउँछु भन्छ नि त्यो। I think I do feel that it is possible दाइ। त्यही भएर ह्याप्पिनेसको लागि हामी धेरै दौडिनु पर्दैन। Happiness to feel here and now when you change your the way you think होइन, and way you observe the world होइन। तर त्यसको लर्निङ फेरि आफैबाट, यसमा नो मन्त्र च्यान्टिङ हुँदैन, नो भर्बलाइजेसन, नो भिजुलाइजेसन। यसमा चाहिँ टोटल्ली तपाईँ आफैमा आफै डिपेन्ड भइरहेछौँ क्या। तपाईँको रिफ्युज भन्छ नि, तपाईँको बेस्ट फ्रेन्ड is your तपाईँको स्पिरिचुअल लाइफ भन्छ नि त मान्छेले, भनेको तपाईँ आफैले सिकेको टेक्निकसँग त रिफ्युज गर्नुहुन्छ। किनकि when you feel some discomfort होइन, okay this is not suitable, त्यही भएर what is call यो टेक्निकमा त्यही भएर आफैले आफैलाई चाहिँ एउटा सेल्टर दिने होइन। किनकि हामी त दौडिरहेको हुन्छ नि त, ए मामाले गर्दैला, काकाले गर्दैला, त्यो भगवान्ले गर्दैला भनेर we are running around होइन, seeking the outer world. तर if you look in deeper way, तर एभ्रिथिङ is inside भन्ने कुरा चाहिँ मलाई त्यो फिल भयो त। किनकि पर्सनली पनि मलाई पनि त्यो लाग्थ्यो, किनकि यो अनि यो हामीले जति भने पनि you have to walk to the path भन्छ क्या। स्विमिङ गर्न आउँछ अब होइन, अनि मलाई खतरै पढाएको छ स्विमिङको बारेमा भनेर हुँदैन, तर you have to actually walk to the swim to the water and then reach to the end of the shore भन्छ नि। त्यसैले हामीले अब जीवनमा विभिन्न कुराहरू पढिरहेको हुन्छौँ होइन। त्यसैले अहिले एकदमै ओभर इन्फर्मेसन भएको एरा पनि हो फेरि होइन। तर एज लङ तपाईँ जबसम्म एप्लाई गर्नुहुन्न तर सम्भव चाहिँ छैन त्यो तपाईँले दुःखबाट पार हुन।
व्यवहारिक रूपमा आफैले नै प्र्याक्टिस नगरेसम्म त्यसबाट त्यसको निराकरण अथवा त्यसलाई कम गर्न हामी
त्यही भएर हामीले भने बुद्धले सिकाएको कुराहरू साइन्टिफिक छ भन्दा हुन्छ नि त होइन। त्यही फिल हो मलाई। साइन्टिफिक भनेको चाहिँ ठ्याक्कै एज I said earlier होइन, अब ठ्याक्कै तपाईँलाई चाहिँ मैले साथीहरूलाई जिस्काउँथेँ क्या, अब तपाईँलाई एउटा म्यानुअल दिएको छ, त्यो चाहिँ तपाईँले एउटा राम्रो खाना पकाउने म्यानुअल दिनुभएको छ नि त, कसैले एउटा राम्रो सेफले चाहिँ खतराले चाहिँ एउटा डिस एउटा बनाउनु दिएको छ, मोमो बनाउनु दिएको छ नि त होइन। तर उहाँले त म्यानुअल दिएर छोड्नु भएको छ तपाईँले यति यो हाल्नु, यो त यो हाल्नु भनेर होइन। तर now you have to cook yourself के, टु फिल the test नि होइन। त भनेको त हो मिठो हुन्छ भनेर, तर तपाईँले त्यो प्रोसिडियर्स फलो गरेर तपाईँ आफैले नै बनाएर टेस्ट गर्नु सक्नु पऱ्यो क्या।
बनाएर।
त्यही भएर बुद्धको टिचिङलाई पनि अब उहाँको टिचिङ साइन्टिफिक छ भन्दैमा सुनेर मात्र पनि पुग्दैन होइन। त्यही भएर तिनवटा पिलर भन्छ नि, एउटा चाहिँ शिला भनेको चाहिँ उहाँले भनेको अनुशासन फलो गर्नु पऱ्यो, एउटा ध्यान भनेको अब माइन्डलाई हामीले अब एकाग्र गर्न सक्नु पऱ्यो होइन। त्यसपछि टिचिङ उहाँको होइन, एप्लाई गर्नु पऱ्यो, लाइफ एप्लाई गर्नु पऱ्यो। त्यसैले यो तिनवटा कुराको एप्लाई गऱ्यो भने जब तपाईँकै काममा भन्नुहोस् न, तपाईँ काममा जाँदाखेरि डिसिप्लिनको रुल फलो गर्नु पनि तपाईँले होइन, रुल फलो गर्नु भने कि तपाईँ कारवाही हुन्छ नि त होइन। एज सिम्पल एज that होइन। तपाईँ काम गर्दाखेरि अब फोकस नभइकन अब घरतिर सम्झ्यो के सम्झ्यो भने त बिग्रिन्छ नि त काम होइन, that's it. अनि तपाईँले सिकेको ज्ञान अथवा तपाईँले एप्लाई गरेन भन्दा त काम बिग्रिन्छ नि त, एज सिम्पल एज that क्या। त्यही भएर यो उहाँको टिचिङ पनि उहाँले सिकाउनु भएको त्यही कुरा नै हो। हामीले डेली लाइफमा चाहिँ कसरी एप्लाई गर्ने हो त्यसरी त्यही नै जस्तो लाग्छ। त्यही भएर हाम्रो समाजमा अब हामीलाई I think यसको बारेमा हामीलाई कुरा गर्न लजाउने डराउने छ नि त अझ यस्तो कुराहरू। सो म चाहिँ पर्सनली चाहिँ what I encourage is हामीले लाइफमा यस्तो कुराहरू पनि कम्युनिटीमा परिवारमा गर्नुपर्ने रहेछ, किनकि नगर्दाखेरि चाहिँ it's a knowledge त हो नि होइन। हाम्रो बाबुबाजेहरूले नगरेको कुराहरू हामीले कति गरेर आउँछ, त्यसैले यो नयाँ नयाँ कुराहरू पनि we have to explore it भन्ने कुरा चाहिँ मलाई लाग्यो त।
समग्रमा चाहिँ आजको यो हामी दुईजनाको दाजुभाइको अनौपचारिक कुराकानी चाहिँ होइन, एउटै विषयवस्तुमा केन्द्रित भयो, त्यो खुसीको कुरा हो।
हजुर,
त्यसमा पनि आफ्नो दिमाग माइन्डलाई कसरी प्युरिफाई गरेर शान्त बनाउने यो विपासना माध्यमबाट भनेर तपाईँले जुन ट्रेनिङ गर्नुभयो, ट्रेनिङमा प्राप्त गरेको अनुभव सेयर गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद।
My pleasure.
आगामी दिनमा पनि हाम्रो तामाङ समाजसँगका यस्तै विषयवस्तुहरूमा अझै बहस छलफल, हामीले जाने बुझेको, हामीले सिकेको कुराहरू अझ पब्लिकली हामी यसरी जानकारी गराउने नै छौँ। अरू विषयवस्तुमा कुरा गर्नु अलिक सन्दर्भ हुँदैन जस्तो लागेन।
ठिक छ, ठिक छ।
तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद। हाम्रो बहस र पैरवी यसरी नै भइरहेको छ।
यसो म अर्को कुरा, ठिक छ म
अझै तपाईँलाई यसमा अन्तिममा केही जोड्नु पर्ने छ?
ए यस्तो यो टेक्निक चाहिँ अब मैले चाहिँ अब आफूले यो भन्छ नि, यो ठुलो महासागरभित्र गएर पानी छोएर आएको मात्रै मैले होइन।
जोड्दैन।
त्यसैले मैले भनेको कुरामा टोटली तपाईँ अग्री नगर्नु होइन, किनकि what I'm just saying is my experience होइन, every individual have different experience. त्यसले गर्दाखेरि चाहिँ तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने उहाँहरूको वेबसाइट पनि छ dhamma.org भने होइन, उहाँहरूको युट्युब च्यानल पनि छ, त्यहाँ गएर चाहिँ अफिसियली लर्न गर्नुहोस् होइन। The what I'm saying is my experience होइन, त्यसो भएर अरूको डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ। त्यसैले मैले भनेको कुरालाई चाहिँ अफिसियल्ली नलिनु होला, किनकि भर्खर के अरे सिकेर आएको सिकाएर मान्छेले फेरि धेरै कुरा गर्यो होला होइन। So please be if you're serious होइन।
होइन, यो त तपाईँले भोगेको एक्सपिरियन्स सेयरिङ हो नि त।
त्यही त कति कति टेक्निक्सहरू मैले अब फेरि अब नबुझेको पनि हुनसक्छ नि त, अझै पनि I'm still learning होइन, भेरी लर्निङ फेजमा। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ मैले भनेको कुराहरूलाई अझै पनि गुगलमा, फेसबुकमा गएर, सरी यही गुगलमा गएर अथवा एनी अदर टुलमा गएर उहाँको अफिसियल पेजमा गएर dhamma.orgमा गएर क्रस चेक गर्नु, होइन। अनि यदि मैले केही गल्ती गरेको छ भने please correct me as well and comment सेक्सनमा, होइन। तर Thank you.
Thank you very much यार। फेरि अगेन यस्तै छलफल गर्नुपर्छ।
एकदम, thank you, thank you.